सम्झौता गरेका छौँ। सम्झौतामा ती कुराहरू नेपाल सरकारले सम्झौता गरेको छ दिन्छु भनेर, तर त्यसलाई शिक्षा ऐनमा उसले ल्याउनु पर्यो। सम्बोध ती कुराहरूलाई समेटेर शिक्षा ऐन उसले ल्याउनु पर्छ सरकारले। त्यसको खातिर आज 12औं दिन र आज 12औं दिन भइसक्यो, आज 12औं दिन भइसक्यो।
आउँछ त, आउँछ, शिक्षा ऐन आउँछ, सम्भव छ आउला।
यो सरकार बल्ल बल्ल कानमा परेको कानेगुजी निकाल्न खोज्दैछ अरे। कानेगुजी पुरै निकालेपछि सायद सुन्छ होला, तर यी शिक्षकहरूले जबसम्म शिक्षा ऐन आउँदैन तबसम्म छोड्नेवाला छैनन् यो माइतीघर मण्डला।
भोलि नयाँ वर्षको प्लान के छ?
ए शिक्षकहरू, यो एउटा इतिहासमा लेखिनेछ, किनभने 81 साल पनि र शिक्षकहरूले शिक्षा ऐन ल्याऊ भने नयाँ वर्षको पहिलो दिनमा र नयाँ वर्षलाई स्वागत गर्छन्। यही यो माइतीघर मण्डलाबाट, यो बानेश्वरको एरियाबाट, यो प्रदूषित सहरबाट अनि बालेनका रुखहरूलाई हेर्दै यी शिक्षकहरू रचनात्मक कार्यहरू गर्दै यो नयाँ वर्ष शिक्षकहरूले यसरी मनाउनेछन्। जबसम्म यो सरकारले शिक्षा ऐन दिँदैन तबसम्म नेपाली शिक्षकहरू फर्कनेवाला छैनन्। शिक्षा ऐन लिएर मात्रै जानेछन्, किनभने हाम्रो महासङ्घ भनेको केन्द्रीय अभिभावक उसले घोषणा गरेको छ केही जितिन्छ केही बितिन्छ भनेर, र नेपाली शिक्षकहरू त्यसलाई नै आत्मसात गरेर यहाँ लाखौँ योद्धा शिक्षकहरू, श्रमजीवी शिक्षकहरू आइरहेका छन्, उनीहरू छोड्नेवाला छैनन्।
ल ल ल ठिक छ, सरहरूको माग पुरा होस्, त्यो हामी चाहन्छौँ होइन। तर अब यसो भन्दै गर्दा पढाइमा पनि त असर पर्ला भोलि होइन। केही समय पछाडि 12को इक्जामहरू आउँदैछ, एसीको तपाईँले कपी नै जाँचिदिनु भएको छैन र यतापट्टि चाहिँ सरहरूको ध्यान कति गएको छ?
इक्जाम छ, यसैको कपी परीक्षण छ। हो हो ठिक हो। म पनि पोहोर साल पनि 2500, पोहोर साल मैले पनि 2500 कपी हेड गरेको, सधैँ एससीको कपी परीक्षण गर्ने मान्छे हुँ म पनि, र म पनि त्यो सधैँ कपी परीक्षण गर्ने मान्छे आज यहाँ आइरहेको।
के सडकमै बसेर जाँचिदिने हो?
तर जबसम्म त्यो एससी कपी परीक्षण गराउने जिम्मा मेरो हो, यस अनि रिजल्ट गर्ने जिम्मा मेरो हो।
शिक्षकको होइन त त्यो जाँच्दिने
शिक्षा होइन परीक्षण जिम्मा त्यसको दायित्व कसको? नेपाल सरकारको होइन। नेपाल सरकारले वातावरण बनाउनु पर्दैन। नेपाल सरकारले यी शिक्षकहरू न्यायप्रेमी श्रमजीवी शिक्षकहरू हो, सरकारको हो, त्यसको जवाबदेहिता सरकार हुनुपर्छ, यी शिक्षकहरू होइनन्।
भनेको अब सरकारले महिनौ दिन लगायो भने तपाईँहरू पनि महिनौ दिन लगाइदिने
त्यो एससी कपी परीक्षण, बाह्रको इक्जाम र गराउने सवालको दायित्व त्यसको सरकारले लिनुपर्छ, हामीले होइन।
होइन। शिक्षकहरूले त्यो सुन्नुहोस्, शिक्षकहरूले त्यति धेरै चाहिँ त्यस्तो खालको समस्या सिर्जना गर्न सुहाउँछ त?
अनि यो सरकारले नै पटक पटक सम्झौता गर्ने धोका दिन सुहाउँछ।
तपाईँहरू त बुद्धिजीवी शिक्षक अनि शिक्षकले नै विद्यार्थीहरूको भविष्य अन्धोल पार्ने त्यसो भए
यो सरकारले यो सरकारले पटक पटक सम्झौता गर्ने अनि धोका दिन सुहाउँछ सरकारलाई। तपाईँ भन्नुहोस् न, 28 सालको शिक्षा ऐन टालटुल यताउता गर्दै ल्याइरहेको छ, एउटा पुस्ताले शिक्षा ऐन पाएन। र किन आज मानिसहरू सबै पलायन भइरहेका छन् त? राम्रो डिस्टिङसन ल्याउनेहरू टप गोल्ड
त्यो त शिक्षकहरूको कारण हो भनेको छ नि, कारण शिक्षकहरू भनेको छ नि क्या, शिक्षकहरू अरे कारण पलायन हुनुको कारण शिक्षकहरू।
मेडलिस्ट हो। ए 8,000 8,000 10,000 होइन। त्यो शिक्षक पेसालाई एउटा सम्मानित पेसा बनाऊ। शिक्षकलाई यहाँ अरू पेसाहरूतिर जान्छ किन? शिक्षकलाई दोस्रो दर्जाको नागरिक रूपमा नेपाल सरकारले हेरेको। त्यसकारण शिक्षकहरू स्वाभिमानी, त्यो पेसा सम्मानित हो, सेवा सुविधाका कुराहरू दिएर र उनीहरूको स्थान पनि माथि राख्थ्यौ, त्यसको खातिर पनि यहाँ आएका हौँ।
तर अहिलेको अवस्था सिनारियो हेर्दा, राजनीतिक सिनारियो हेर्दा तपाईँहरूको ऐनभन्दा सरकार चाहिँ चाँडै परिवर्तन हुने देखियो भनेको यसको पछाडि शिक्षकहरूको पनि हात रहेछ भनेर बुझ्न सकिन्छ।
र सरकार परिवर्तन गर्नु हामी चाहँदैनौँ। शिक्षकहरू सरकार परिवर्तनसँग मतलब छैन उनीहरू।
पूर्व प्रधानमन्त्री प्रचण्डले भन्नुभयो त आज हिजै भन्नुभएको छ
शिक्षा होइन, नेताहरूले अब त्योसँग हामीलाई सरोकार छैन। हामी सरकार परिवर्तनको दिशामा, सरकार परिवर्तन गर्ने हाम्रो उद्देश्य होइन।
होइन, शिक्षक सडकमा हुने, सरकार परिवर्तन हुने
हाम्रो त एउटा वैज्ञानिक, गुणस्तरीय र विद्यार्थी मैत्री, शिक्षक मैत्री, समाज मैत्री शिक्षा ऐन प्राप्त गर्नु हाम्रो अभिप्राय हो। राजनैतिक परिवर्तन हामीलाई होइन, हामीलाई शिक्षा ऐन चाहिएको छ, नयाँ अग्रगामी शिक्षा ऐन।
होइन। अब यही सडकमा भइरहँदा सरकार परिवर्तन भयो भने के हुन्छ भन्ने कुरा हो।
त्यसर्थ यदि सरकार परिवर्तन गयो भने हिजोका सम्झौताहरू त पछि हुने सरकारले त कार्यान्वयन गर्नु पर्दैन भने बाबुले पुरा गर्न नसकेको काम छोराले पुरा गर्नु पर्दैन हो। त्यस कारणले गर्दा हिजोको सरकार यदि सरकार परिवर्तन भएछ भने पनि पछि आउने सरकारले ती शिक्षकका मागहरूलाई सम्बोधन गर्नुपर्छ। नेपाल यी शिक्षकहरूले यो माइतीघर मण्डला, यो बानेश्वरको एरिया यो छोड्ने छैन हो।
भनेको 81 बित्छ, 82 आएपछि पनि हामी बस्छौँ भन्ने हो।
82 त भोलि नयाँ वर्ष हामी यही रमाइलो गर्दै, नाचगान गर्दै अनि यही यो बालेनको यो हरियाली अक्सिजन दिने बोटहरू हेर्दै, यो प्रदूषित सहर हेर्दै हेर्दै हामीहरू नयाँ वर्ष मनाउनेछौँ। ठिक छ, नेपालको इतिहासमा लेखिनेछ 81 सालमा पनि लडे शिक्षकहरू, 82 सालमा को पहिलो दिन लड्दैछन्, 2 वर्ष लड्दैछन् यी न्यायप्रेमी, यी श्रमजीवी शिक्षकहरू भनेर नेपालको इतिहासमा
2 वर्ष।
80मा नि लड्यो होला नि सर।
लेखिनेछ, शैक्षिक इतिहासमा।
ल
80 पनि लड्या हो नि त, 80 कहाँ बिर्सिए।
ल,
ल सरको रचना छ अरे, के रचना छ?
रचना त मेरो नि एउटा छ है।
उहाँकै सुनौँ तपाईँको।
यहाँ हाम्रो चाहिँ यो पछिल्लो चाहिँ हामीले हेर्दाखेरि चाहिँ झन्डै 50 देखि 80 हजारसम्म चाहिँ शिक्षकहरू चाहिँ काठमाडौँमा आएको भन्ने कुरा चाहिँ हाम्रो अनुमान छ र यो यथार्थ पनि चाहिँ उन्मुख छ।
के छ आन्दोलनले निर्णायक भूमिका खेल्छ यो बारेमा?
निर्णायक भूमिका खेल्नुपर्छ, किन भन्दाखेरि यो राज्य सरकारले विद्यालय शिक्षालाई सुधार गर्ने हो र नेपालको आमूल परिवर्तन गर्ने हो, नेपालको एउटा शिक्षालाई राम्रो ढङ्गले व्यवस्थित गर्ने हो भने यो ऐन ल्याउनुपर्छ। किन ल्याउनुपर्छ भन्दाखेरि शिक्षक महासङ्घसँग 75 सालमा, 78 सालमा र गएको 80 सालमा सम्झौता गरिएको छ। शिक्षा मन्त्रालयसँग भएका सम्झौताहरूलाई यथाशक्य कार्यान्वयन गर्ने गरी ऐन ल्याउनुपर्छ। यो ऐनले हाम्रो नेपालको शिक्षालाई एउटा नयाँ ढङ्गले ल्याउन सक्छ भन्ने शिक्षक महासङ्घको ठम्मै छ। अहिले सरकारले के गरिरहेको छ भन्दाखेरि तपाईँहरू हामी सबैले बुझ्ने कुरा, अहिले सामुदायिक विद्यालयका शिक्षकहरूलाई सडकमा राख्ने अनि संस्थागत विद्यालय बोर्डिङहरूलाई प्रमोट गर्ने काम गरेको छ। हामी बुझ्नुपर्छ कि यो बेला यो भर्ना अभियान एउटा नयाँ योजना निर्माण गर्ने बेला नेपाल सरकारले कानमा तेल हालेर बसेको छ। आज शिक्षकहरूलाई सडकमा आइरहन दिइरहेको छ। त्यो कारण के त भन्दाखेरि राज्य सञ्चालकहरूले बोर्डिङमा लगानी गरेका छन् है, निजी विद्यालयमा लगानी गरेका छन् अनि त्यहाँ व्यापार गरेका छन्। त्यो व्यापार फाइदाको लागि उनीहरूले सामुदायिक विद्यालयका शिक्षकहरूलाई अझै पनि सडकमा राख्न चाहन्छन्। तर बाध्य भएर सामुदायिक विद्यालयका शिक्षकहरूले राखेको एजेन्डा, शिक्षक महासङ्घले राखेको एजेन्डा उनीहरूले पुरा गरेर यो ऐन नल्याउँदासम्म सुख पाउने अवस्था यो राज्य यो सरकारलाई छैन।
विगत सहमतिहरू कार्यान्वयन गर्छ यो सरकारले?
गर्नैपर्छ, नगरे त चाहिँ यो आन्दोलन हाम्रो निरन्तर अगाडि। 19 दिनको आन्दोलनमा गणतन्त्र आएको हामी 12 दिनमा छौँ। हामीले शिक्षा ऐन चाहिँ हामीले अब 13, 14, 15 दिनभित्रैमा हामीले चाहिँ शिक्षा ऐन सम्भवतः लिएर जान्छौँ।
वार्तामा के छ, तपाईँ के जानकारी छ, वार्तामा के भइरहेछ?
बाहिर जुन मिडियामा आइरहेको छ वार्ताको कुरा चाहिँ वार्ता चाहिँ भएको छैन। हाम्रो शिक्षक महासङ्घको तर्फबाट शिक्षा मन्त्रालयमा विगतमा भएका सम्झौताहरूलाई कार्यान्वयन गर्ने गरी ऐन ल्याऊ भनेर चाहिँ त्यो एउटा ध्यानाकर्षण पत्र बुझाउने काम भएको छ। खासमा औपचारिक रूपमा वार्ता भएको छैन। हामी वार्ता भन्दा पनि हाम्रा मागहरू जे थिए विगतमा, ती सम्झौता जे भएका थिए ती सम्झौताहरूलाई यथाशक्ति कार्यान्वयन गर्ने गरी ऐन ल्याउनु भन्ने मात्रै हो। तर हस्, धन्यवाद।